बागलुङ काँटेखोला गाउँपालिका 5 बिउकोटका 81 वर्षीय हेमलाल कणेलको घर नजिकबाट 28 वर्षअघि ट्र्याक खोलिएको मध्य पहाडी राजमार्ग जान्छ। कणेललाई लाग्थ्यो आफूले मत दिएर जिताएका उम्मेद्वारले यो राजमार्ग पक्कै कालोपत्रे गर्नेछन्। तर उम्मेद्वारले प्रतिबद्धता मात्रै जनाए काँटेखोलावासीले राजमार्गबाट पाउने हिलो र धुलोको शास्ति उस्तै रह्यो।
बाटो आएको 30-40 वर्ष भइसक्यो। बाटो मर्मत गराउँछ भन्छन्, गिटी यस्तो हाम्रो तालोमा थुपारेर राखेका छन्।
1786 किलोमिटर मध्य पहाडी राजमार्गको बागलुङ खण्डमा 135 किलोमिटर पर्दछ। घोडाबाँधेदेखि पश्चिम 112 किलोमिटर सडक कालोपत्रे भइसके पनि बिहुदेखि घोडाबाँधेसम्म पहिलो खण्ड 3 किलोमिटर र दोस्रो खण्डको 12 किलोमिटर सडक अझै पिच भएको छैन। मध्यपहाडी राजमार्गको यो खण्डमा ट्र्याक खोलिएको झन्डै 3 दशकमा छैटौं पटक आम निर्वाचन हुँदैछ। तर उम्मेद्वारले गरेका बाचा पूरा भएका छैनन्। समस्या जहाँको त्यहीँ भएपछि मतदाता उत्साहित छैनन्।
सबै नेताहरूले चुनावको सरगर्मी बढेर गाउँ पस्दै गर्दाखेरि आशा लाग्दा कुरा र सपना मात्रै बाँड्नुहुन्छ, तर त्यो सपना विपनामा परिणत चाहिँ हुँदै हुँदैन।
जो आउनुहुन्छ मागी खाने बाटो यही बाटो भएको छ। ठ्याक्क भोट माग्ने भन्ने अनि त्यहाँबाट चिल्लो बाटो हराउँछ भन्ने फत्केर जाने, त्यहाँबाट फेरि 5 वर्षमा भोट पाउन आउने।
काँटेखोला गाउँपालिका 5 किमबोटका 80 वर्षीय सीपी शर्मासँग पञ्चायतकालदेखि लोकतान्त्रिक गणतन्त्रसम्म हरेक निर्वाचनमा मतदान गरेको अनुभव छ। अहिलेसम्म धेरै दलका उम्मेद्वारलाई विजय गराएर पठाए पनि आफ्नो गाउँ किमबोटका 52 घरधुरीले कुनै सुविधा पाउन नसकेको उहाँको दुखेसो छ।
अब पहिलेको समयदेखि नै लिएर हामीले भोट दिँदै आयौँ। अब भोट दिएर अब आश्वासन दिन्छन्, अब फर्केर पछि हेर्दैनन् कसैले पनि।
वार्षिक 5 करोडको सुन्तला उत्पादन हुने किमबोटमा बजारीकरणको समस्या, सिँचाइ, खानेपानी अभाव, स्वास्थ्य शिक्षा लगायत विकास निर्माणका जनप्रतिनिधिले चासो नदेखाउँदा बसाइसराई गर्ने क्रम बढ्दो छ। सन् 2021को जनगणनाले बागलुङको खुद बसाइसराई दर 8%ले ऋणात्मक देखाउनु यसैको परिणाम हो।
सरिसके यहाँ अब बस्न हुन्न। यहाँ हाम्रो चाहिँ कसैले कुनै विकास हामीलाई कुनै भनेको हाम्रो चाहिँ बाटाघाटा पनि छैन। हामी खानेपानीको यस्तै व्याकुल व्याकुल छौँ।
चुनावको समयमा गाउँ पस्ने उम्मेद्वार विजय भएपछि फर्केर पनि नआउने हुँदा यसपटकको निर्वाचनमा सोच विचार गरेर मात्र मतदान गर्ने र जवाफ माग्ने तयारी मतदाताले गरिरहँदा उम्मेद्वारहरू यस क्षेत्रको विकास र समृद्धि लगायत अन्य काम गर्ने प्रतिबद्धता जनाउँदछन्।
प्रमुख एजेन्डा भनेको चाहिँ मेरो भनेको चाहिँ यो क्षेत्रको विकास र समृद्धि नै हो। त्यसमा मैले पूर्वाधारलाई पहिलो एजेन्डा बनाएको छु।
मुख्य राजमार्गहरू छन् मध्यपहाडी लोकमार्ग, कालीगण्डकी लोकमार्ग, यो दुईटा लोकमार्गको बिचमा हाम्रो बागलुङ रहेको छ। त्यसकारण यो बागलुङलाई एउटा राष्ट्रिय समृद्धिको अभियानको मुख्य केन्द्रको रूपमा निर्माण गर्ने।
प्रत्येक निर्वाचनमा उम्मेद्वारहरूले प्रतिबद्धता पत्रमा सबै समस्या समाधान गर्ने बखान गर्ने तर काम भने पूरा नगर्ने प्रवृत्तिका बीच यसपटक उनीहरूले सबै कामलाई निरन्तरता दिने र बागलुङलाई केन्द्रीय तहसम्म जोड्ने गरी योजनाका साथ अगाडि बढ्ने बताउँछन्।
कालीगण्डकी कोरिडोर निर्माणको अन्तिम चरणमा छ। मध्य पहाडी राजमार्ग सम्पन्न हुँदैछ, केही डिस्टर्बेन्स छ। यी सबै कामहरूलाई हामीले निरन्तरता दिन्छौँ, छिटो गराउँछौँ।
बागलुङलाई कसरी छोटो समयमा 8-10 वर्षमै 2-3 गुणा चाहिँ बढ्ने गरेर यहाँको चाहिँ आर्थिक वृद्धि कसरी हासिल गर्न सकिन्छ र बागलुङको इस्युज चाहिँ लोकल इस्युज कसरी नेसनल इस्युसँग चाहिँ जोडेर तारतम्यमा मिलाएर नीति निर्माण र कानुन बनाउने तहमा चाहिँ म त्यो अनुभव छ।
दुई क्षेत्र रहेको बागलुङमा 2079को निर्वाचनमा क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र 2बाट तत्कालीन नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल विजयी हुनुभएको थियो। यस पटकको निर्वाचनमा आफ्नो मत सही रूपमा सदुपयोग होस् भन्ने बागलुङका मतदाताहरूले अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।